ओइ स्याडो, मजा आउँदैछ? ज्यास्मिन, ओ ज्यास्मिन, ग्यास लिन आएको। अब अर्को पालिदेखि गाडी तिमीहरू कुदाउनु है। वाह, यसरी ऐना खोलिदिनु तँलाई, अलिकति हावा खान्छस्। लु टाउको निकाल। शीतल भयो होला होइन अहिले? यति त खोजेको तैँले। तर पहिला यसरी निक्लिँदा उफ्रिदिन्थ्यो नि त भाइ सानोमा के, क्या रड्डी हुन्थ्यो। आम्बो, हावा गयो, कस्तो मजा आयो होला तँलाई। अर्को चाहिँ सुत्ने छ हौ, सुत्नु पाए नि भयो यसलाई। अर्को यता नसुती छ आज। 1 बजी बल्ल लिएर आएको।
मैले भनेको त जुन दिन म काम गर्नु, ए काम हुन्छ नि, बिहान छिटो उठ्नुपर्छ नि, त्यही दिन चाहिँ दिनभरि हुन्छ कुरा। अस्ति कहिले भनेको, हिजो अस्ति नै होइन,
तर यहाँबाट दामी रहेछ, पाहाडहरू दामी देख्छ रहेछ हौ। म बाबालाई लिएर आएको जस्तो लाग्यो यहाँ बिहाको एउटा कसैको बिहा हुँदाखेरि बाबाकै साथीको छोरीको छोरी यो बाटो आएको जस्तो लाग्यो। स्याडो? खै ज्यास्मिनलाई चाहिँ खोल्दिनँ मैले।
मैले खोल्दैछु त।
खोलिदियो। यसलाई मतलब छैन, यसलाई मतलब छैन, यसलाई हावासावा मतलब छैन। म भयो भने पुगेँ यसलाई। म जहाँ जान्छु त्यहीँ हुनुपर्छ यसलाई। दामी रहेछ जग्गा यहाँ।
यहाँनिर हेर्नु, दामी छ नि।
हो नि, भयङ्कर सम्म खालको जग्गा रहेछ धानबारी। यो कस्तो सम्म बसेको जग्गा हेर न भाइ। आम्बो। मान्छेहरू यो बाटो गोटे गाडीहरू चल्दैन क्या भाइ? हँ? त्यही त, गोटे गाडीहरू नभएको जस्तो लाग्यो नि त यो बाटो त। अन्त साह्रो हो यो बाटो हिँडेर आउनु। हामी पहिला मधेसमा बसेर होला है भाइ, त्यो टोटो, अटो, बसहरू जहाँ पनि पाएर अब होइन, बानी नै छैन हौ बेसी हिँड्ने, बुझ्यौ? कहाँ? जता कुना काप्ची चेप चेप पनि जान्छ नि त उता त। त्यसले गर्दाखेरि चाहिँ अनुभव छैन मलाई बेसी हिँड्नु चाहिँ। यो सिधै पुदुङको यो बाटो निक्लिन्छ रहेछ नि त। खै बर्ड नर्सरी चाहिँ उयो माथि हो। Okay, okay. ए अँ रहेछ, दाजुको गाडी यहाँ रहेछ नि त, स्कुटी गाडी। स्याडो आज मजा आयो। अब गाडीमा आउनु रहर गर्दै थिएँ, यतिको लागि आएको हिँड्नु। तर यिनीहरूलाई मैले सानैदेखि गाडीहरूमा डुलाएको नि त, पहिला त क्या उल्टी गरिदिन्थ्यो। त्यो रिङ्गटा लाग्थ्यो होला कि, फेरि मलाई याद थिएन नि त, खाना खुवाउने बित्तिकै गाडीमा चढाइदिन्थेँ नि त म। खाना खा हिँड्नु घुम्नु जाउँ भन्यो, खाना खाएर हिँड्दाखेरि उल्टी गर्नु सुरु। खाना खाएर त जर्किङ हुन्छ होला कि, त्यसले गर्दाखेरि चाहिँ अब एकपल्ट लप्चू लगेको मैले, आम्मा, तमासा भइदिएको स्याडो यास्मिनलाई लप्चू लिएर जाँदाखेरि। खुसी मान्छे। सक्दैन आन्टी यसमा जानु, यसमा बसेर जानु त अब।
भाइ।
हजुर।
ओ, यो तिम्रो मेल हो कि फिमेल हो?
मेल फिमेल दुइटै छ मेरो।
यो मेल हो यो?
हजुर, फिमेल अर्को छ। ज्यास्मिन हौ।
ब्ल्याकमा रहेछ नि त, दुइटा रहेछ। मेरोमा पनि छ कि? क्रसको लागि तर यसको पनि एज
क्रस त्यसको भयो त, 3 वर्ष रनिङ हुँदैछ।
3 वर्षमा यत्रो मात्रै?
हजुर, डाइटमा राख्छु नि त म, अन्त डाइटमा राख्नु पऱ्यो नि त, मेन्टेनमा राखेको नि त मैले।
मेन्टेनमा राखेको?
बेसी जिउ नलगाएको।
जिउ होइन, मेरो त गोटा 13 महिनाको त यो गोटा ठुलो छ नि हौ।
मैले
त्यो त डाइटले गर्दैन, मैले पनि डाइट मेन्टेन गरेर राखेको, तर त्यो जातै ठुलो।
मेरो त उयो म चिकन बाहेक अरू केही दिँदिनँ नि त।
मेरो त गोरु मात्रै।
त्यसले गर्दा।
मेरो फेरि तर खाइदिन्छ दिनभरि, दिएन भने त क्या भाँडा पछाडि हालिहाल्छ, मुखले यस्तो गरेर ड्याङ पार्छ।
केटी चाहिँ ठुलो छ मेरो। केटीलाई चाहिँ अलिकति मैले रफ डाइटमा राखेको छु नि त, यो चाहिँ एकदम डाइटमा, वेट त मेन्टेन गरेर राखेको छु।
ओइ, नाम के हो?
स्याडो।
हँ?
स्याडो।
Shadow. Hey, come, Shadow. Hey, look at me.
यसो, यास्मिन यता आऊ त। यास्मिन, यास्मिन, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, ज्यास्मिन, यता आऊ, यता आऊ।
Come here, Jasmine.
यता आऊ, यता आऊ, यता, यता, यता।
एग्रेसिभ त छैन होला नि?
छैन। ए। यो चाहिँ ठुलो छ। है छोरी?
ए, होइन, मलाई चाहिँ के भन्नु त, यो सिङ्गल कोट रहेछ कि यो?
क्रस गर्नुको लागि हाम्रो गरममा चाहिँ डबल कोट हुँदैन नि त, बिमार हुन्छ।
तपाईँको उयो छ, भ्याक्सिनेटेड छ सबै?
वेल भ्याक्सिनेटेड छ।
त्यो छ भने चाहिँ म क्रस गराउँछु।
मेरो पनि भनेको वेल भ्याक्सिनेटेड छ।
हजुर, बहुत बहुत कम्ती मान्छेको हुन्छ नि त, फर्स्ट फर्स्टमा गर्छ भ्याक्सिनेसन, त्यहाँदेखि पछि गर्दैन नि त।
ए मेरो त बुस्टर डोजहरू पनि डाङडुङ लगाइसकेको छ नि।
त्यस्तो हुन्छ ठिकै।
अस्ति 13 महिनामा लास्ट बुस्टर डोज हुन्छ नि, त्यो पनि आएर लगाएको। मेरो कुकुर त त्यो क्या त्यो चोर्दा भएको भाइ छैन, त्यो भेटनेरीमा काम गर्दैन, बाइकमा हेर्छ उसले त केयर गर्छ।
हजुर हजुर। के अरे दाजुको नाम?
उयो हो।
भेना, किशोर भेना।
अँ अँ उसले चाहिँ मेरो घरमै आएर ट्रिटमेन्ट गर्छ, बरु म एक्स्ट्रा पैसा दिन्छु।
उसले हेर्छ मेरो पनि।
एक फोन गरेँ जहाँसुकै आइपुगिहाल्छ।
घरमै आउँछ, मेरो पनि घरमै आइन्छ।
अँ ऊ चाहिँ मेरो उयसको फ्यामिली डक्टर अरे।
हुन्छ त, राख्छु।
ल ल, होइन मेरो बेला भएको छैन, मेरो 13 महिनाको त हो। हो अब मैले त्यसको लागि भ्याक्सिनेसनको लागि बोलाएको छु, भोलि आएर चाहिँ कि 18 महिना बादमा मात्रै गराउँछु, सानोलाई चाहिँ गराउँदिनँ कि उसलाई नै बोलाएको छु, भोलि आएर भ्याक्सिन लगाइदिइहाल्नु भनेको।
ठिक छ।
6 महिना कन्ट्रोल हुन्छ कि आफ्टर that.
हो, हुन्छ त,
ल म तिमीलाई म कन्ट्याक्ट गर्छु।
हुन्छ त।
मलाई ब्ल्याक रहेछ नि यो कि त्यसले गर्दाखेरि सिङ्गल कोट ब्ल्याक रहेछ कि।
हजुर। स्याडोको डिमान्ड भयो क्रसको, अब त्यो पनि अब सिजन कार्तिक लाग्ने रहेछ, फेरि अर्को भेराइटीको स्याडो।
होला है।
स्याडोको त्यो यसको त्यो क्रस सस मतलब थिएन कि, त्यहाँ दोकानमा गोरु झुन्डेको थियो नि, त्यहाँ ध्यानमा हेर्दै थियो यसले। तर उयोहरूलाई नि भन्छ कि जस्तो मिट पनि उनीहरूलाई चाहिँ अब एग्रेसिभ एक्सर्साइजहरू गर्छ नि भाइ कुकुरले, त्यहाँदेखि चाहिँ उनीहरूलाई हिट प्रोडक्ट दिनु, गोरु भैँसी दिनु, बुझ्यौ? अगर तिम्रो कुकुरलाई एग्रेसिभ एक्सर्साइज छैन, घरमै बस्नुहरू खालि छ, त्यसको लागि चाहिँ सिम्पल डाइटमा राख्नुपर्छ।
हो नि, पचाउनु पनि त पऱ्यो नि त।
पचाउनु पऱ्यो नि त। कुकुरहरूको सेल्फ लाइफ घटेको कारणै त्यो हो नि त। किनकि हामी के गर्छ, अब काम केही छैन, कुकुर हो घरमा बस्नु मात्रै छ, हेभी डाइट गोरु सोरु दिएर राख्छ होइन, त्यो चाहिँ याद गर्नुपर्छ। तर म अब भयो भने एउटा हेर्दैछु, म मजाको हेर्दैछु एउटा। अस्ति मैले हस्की त पाएको, दाजुले दिएको के, तर 40,000 हालेर हस्की ल्याएर यो वेदरमा सुट भएन भने नोक्सान हो। ज्यास्मिनले कुना काप्चीबाट हावा तान्दैछ गर्दैछ, हेरेको है, बुझ्यो त्यसले। ठिकै छ हौ। उयोले दामी पालेको छ नि हौ मेरो त स्याडोको बच्चा त, कसले भन त?
उयो त त्यो स्कुटीमा लगेको बहिनीले
अँ यता तल होइन, अँ होइन होइन होइन, दार्जिलिङ लगेको छ कि, बस्टर भन्ने आएछ नाम कि, क्या दामी बनाएको छ गोरु डाइट, दामी भइहाल्छ गोरु खायो भने। तर कुकुर चाहिँ गरम, हिट, एग्रेसिभ, रिसाउनु पनि थाल्छ। मेरो त अन्त खसी र कुखुरा खानेहरू अन्त यो, तर हेल्दी छ नि हौ मेरो कुकुर। स्याडोहरू कुद्नुहरू त भ्याउँदैन नि, जुम भने अन्त है स्याडो। आज ग्यास ल्याउने बाहनाले घुम्यो पनि यो। सुधो छ हौ, तर यो पनि सुधो छ। आजको काम त अब हेर ल के नयाँ काम आउँछ अब। तिमी भोलिदेखि नसुत भाइ, किन भन त मैले अनुभव गरेँ, त्यो जुन दिन सुत्दैन पुरा काम हुन्छ रहेछ।
क्या किन उफ्रेर त्यहाँ तल उयो पाइप खोल्नु, पानी खोल्नु पर्ने छ, त्यो छ।
आज त बाङ पारिदिन्छु म। मोमो त तिमीहरूले एक छाक पारे त आम्बो, एक मासे पार्यो, छक्कै परेँ म त, हेर्दैको खालि हेर्नु खालि भेटेँ मैले।
हामीहरू पनि फोन हेर्दै ज्ञानै कि अर्को अर्को गफ गर्दै यस्तो यस्तो देखेको कि ओ यो बिस्तारै खाऊ न।
अँ दा चोराएको हो कि माथि पनि देखेको हो भनेर दिएको त्यो गफभन्दा बेसी त उसको त अन्त छैन नि, चोरको मतलब छैन उसलाई।
म त ध्यानै छैन, खानु मात्र मतलब।
त्यसलाई हावा चाहिएको उयोलाई।
कसलाई यसमीको भेट्दैछ।
अँ ठिकै छ, ठिकै छ, बेसी खोल्नु हुँदैन, उफ्रेर जान्छ। पहिला अन्त खानेको ओह्रालो हुन्छ, निक्लिदिएको गहिलोबाट कुद्दै गएर गाडीको जङ्गलभित्र कुदिएको। जाउँ हिँड, फेरि पक्रेर ल्याऊ। आज एकछिन भए पनि घुम्नु पायो। आया यो डाँडा पारी त्यो डाँडा पारी, सामने छरी इन्द्रेणी छोरी।
देउराली आमा के दामी बिरालो कालो देख्यौ?
स्याडोले हेरेको क्या हेर्दैन।
बिरालो त यसले त हेर्नै सक्दैन नि। तर बिरालो पाल्नु पनि बहुत उयो लाग्छ रहेछ हौ मान्छेलाई, पेसेन्स। मुडी न मुडी जानवर। बिरालो पाल्नु त गाई पाल। धन्न पाएँ है ग्यास बाबालाई, ढुक्कै भयो। आइपुग्यो अब घर ढुक्कै। ओइ पुगु,